हाम्रो लागि चाहिँ इकोनोमिक हिसाबले विन्डो चाहिँ त्यो सम्भावनाको ढोकाहरू चाहिँ कहिले कहिले वास्तवमा खुलेको थियो होइन, हामीले अपर्च्युनिटी मिस गरेको त्यस्तो लाग्छ कहिलेकाहीँ इतिहासतिर हेर्दाखेरि तपाईँलाई?
मलाई के लाग्छ भने जस्तो एउटा इन्डियामा युनिभर्सिटीहरू खुलेको चाहिँ ठ्याक्कै जङ्गबहादुर राणाको डेथ हुने बेलामा, अन्त 1857 पछि त्यो चारवटा युनिभर्सिटी बम्बईहरू यिनीहरू खुलेको छ नि त होइन। पहिला एउटा कलेज हाम्रो भीमसेन थापाको पालामा खुलेको थियो, त्यसपछि युनिभर्सिटीहरू चाहिँ चारवटा युनिभर्सिटीहरू त्यो ठ्याक्कै सैनिक विद्रोहपछि इन्डियामा खुलेको छैन जस्तो एउटा।
हो, सन् 1857 पछि।
अनि तर बिल्डिङहरू बन्दाखेरि चाहिँ ठ्याक्कै जङ्गबहादुर मर्ने 1877मा बित्नुभएको होइन, त्योपछि त्यो अराउन्डमा बित्यो होइन। अनि मैले युनिभर्सिटी अफ बम्बईको त्यो स्ट्रक्चरहरू हेरेँ कि त्यो बेला 1 लाख रुपियाँ ग्रान्टमा एउटा अनि 4 लाख रुपियाँ ग्रान्टमा एउटा भन्ने यस्तो देखिन्छ होइन।
ए,
धेरै पैसा नै होइन, 5-6 लाख रुपियाँमा त्यो स्रोतबाट त्यो व्यापारीले दिएको छ एक्चुअली, बाई the way त्यहाँको लोकल एकजना व्यापारीले ग्रान्ट दिएछ कि त्यो पैसालाई होइन।
त्यो देशभित्रकै स्रोतहरूबाट दिएको छ, सहयोग गरेको छ। ए
अब ठ्याक्कै अराउन्ड त्यही बेलामा यता जङ्गबहादुर बित्नुभयो पत्थरघट्टामा 1877मा होइन। बित्ने बित्तिकै त्यहाँनिर चाहिँ के देखिन्छ भने उनको 3जना वाइफहरू सती जानु भएको थियो नि, सो उनीहरूले दान दिएको छ कि त्यो दान चाहिँ 14-15 लाख रुपियाँ बराबर दिएको छ।
ए,
तर त्यो कसलाई दिएको छ भने कतै सदाव्रत राख्ने भनेर दिएको छ, कतै तपाईँको के अरे नातेदारलाई दिएको छ, यस्तो गरेको छ कि 14-15 लाख रुपियाँ पैसा त नभएको त्यो तिनवटा रानीहरूले मर्ने बेलामा त्यो चितामा सती जाने बेलामा दिएको दानहरू हो कि सो अमाउन्टहरू होइन।
त्यति बेलाको 14-15 लाख भने धेरै पैसा हुन्छ।
अनि जङ्गबहादुर आफैले पनि 11 करोड रुपियाँ ट्रेजरीमा छोडिदिएको भन्ने छ होइन। सो पैसा हामीसँग थियो। अब पछि तपाईँलाई फास्ट फरवर्ड एउटा मलाई के क्विकली के फिल भयो भने जस्तो त्रिभुवन भित्र जानुभयो, गएपछि दुईवटा रानीहरू कान्ति र ईश्वरी चाहिँ उनीहरू अलिकति फ्रस्ट्रेसनमा थिए भन्ने छ यो आदिभक्त माथेमाको होइन, त्यो किताबमा मैले पढे जस्तो लाग्छ यो कुरा होइन। अनि दयाराम माथेमा
आदि भनेको दयाराम भक्त, हजुर, माथिमा हो, त्रिभुवनको सेक्रेटरी पनि हुनुहुन्थ्यो।
सरी, त्रिभुवनको सेक्रेटरी उहाँको होइन। त्यो किताबमा मैले क्विकली पढेको मेरो अन्डरस्ट्यान्डिङ चाहिँ के छ भने त्यो दुईवटा क्विनहरू त्यति ह्याप्पी थिएनन्, महेन्द्रको राइजपछि अलिकति साइड लाइन भएको फिल पनि थियो होला। अनि के गर्दा ठिक हुन्छ भन्दाखेरि अनि उनले चाहिँ युनिभर्सिटी बनाइदिनु महाराज महारानीहरू महाराजको सम्झनामा भने होइन। सो त्यो पैसा चाहिँ युनिभर्सिटी बनाउनु, अब त्रिभुवनको पैसा चाहिँ यो रानीहरूसँग भएको पैसा चाहिँ त्यो त्रिभुवन युनिभर्सिटी बनाउन भनेर अलिक एक्टिभली उनीहरूले खर्च गरेर देखिन्छ होइन। सो दुईवटा कम्पेरिजन गर्नुहोस् कि 1800 तपाईँ हामीले चाहेको भए 1877मा जङ्गबहादुर महाराज बित्ने बेलामा ल सबैलाई फ्री एजुकेसनमा जाउँ भनेर बनायो भए स्रोत त रहेछ त होइन, त्यही बराबर त्योभन्दा कम स्रोतमा युनिभर्सिटी अफ मुम्बई बनाएर रहेछ होइन।
ए
अब सो त्यो बेलाको यस्तै खालको चाहिँ हाम्रो अपर्च्युनिटीहरूमा तपाईँ भन्छ राणाकालमा हाम्रो अपर्च्युनिटीहरू धेरै थियो। राणाकालको म सुपर क्रिटिकल पनि हुन्न एक अर्थमा, किन भन्दाखेरि त्यो बेला नेसन बिल्डिङको लागि होइन, अब भर्खर मुलुकी ऐन ल्याउनेदेखि लिएर धेरै सोसल रिफर्महरू पनि भएको छ फेरि त्यो राणाकालमा होइन। फेरि ब्रिटिसहरूको इन्टेन्सन पनि धेरै क्लियर पनि थिएन थ्रु आउट the राणाकाल। तर त्यो बेलामा जस्तो स्पेसली चन्द्र शमशेरको राइज हुने बेलामा होइन, जयपृथ्वीबहादुर सिंहहरू यिनीहरूले जतिखेर तपाईँहरूको श्रेष्ठ पाठशालाहरू खोलेर रिटर्न एक्जामिनेसन सिस्टम सुरु गरौँ भनेर होइन, त्यो 4-5 यिनीहरू सिस्टमहरू सुरु गर्नु भनेर लागे। 60को दशकमा गोर्खापत्र सुरु भयो, हामीसँग राइटरहरू त्यो बेला आए होइन। इनफ्याक्ट तपाईँको लखनऊको क्विन मदर यहाँ हुँदाखेरि नै यहाँनिर चाहिँ के अरे मुसायराहरू यताउता गजलहरूको कल्चर सुरु भयो होइन। तपाईँको लट अफ थिङ्स ह्यापन त्यो टाइममा नि तपाईँले हेर्ने भने, तर तिनीहरू ब्लसम भएर गएन, त्यसले चाहिँ अलिक ठुलो रिजल्ट निकाल्न सकेन।
हजुर,
तपाईँसँग हस्पिटलहरू हामीले वीर हस्पिटल बनाएर कति 45 सालतिर 1945 साल 46 सालमा सुरु गऱ्यौँ होइन, वीर शमशेरको पालामा होइन।
हजुर,
अनि कतिपय डिस्ट्रिक्ट अफिसहरूमा हस्पिटलहरू पनि बनायौँ भनौँ त, तर त्यसलाई फेरि ठ्याक्कै मेडिकल स्कुलको रूपमा मोमेन्टम क्रिएट गर्न सकेनौँ हामीले होइन। सो you have something, तर खालि अल्छी मानी मानी बनाए जस्तो मात्रै कि होइन, बुझ्नु कि होइन। अनि अब त्रिचन्द्र कलेज खोल्यौँ, तर त्यसलाई युनिभर्सिटीको रूपमा चाहिँ अगाडि बढाउनु चाहिँ त्यति जोस पनि भएन, त्यसलाई युनिभर्सल एजुकेसनको रूपमा अगाडि बढाउनु जोस पनि भएन होइन। तपाईँको काठमाडौँमा, पाटनमा, भक्तपुरमा खानपान प्रोजेक्टहरू भनौँ न एक सेन्समा चन्द्र शमशेर पालासम्म वीर शमशेर चन्द्र शमशेर सबैले जङ्गबहादुर महाराज होइन रणदीपहरूको पालामै उनीहरूले खानपान प्रोजेक्टहरू त पुस गरे हो, तर त्यसलाई फेरि नेसन वाइड स्केलमा लगेर होइन सबै जनताको ह्याप्पिनेसको लागि हामीले लगेनौँ। त्यो बेला गऱ्यौँ के भन्दाखेरि त्यो बेलामा चाहिँ प्राइम मिनिस्टरहरू सबैले के रियलाइज गर्यो भने उनीहरूसँग ट्रेजरीमा मोनोपोली एक्सेस थियो होइन, ट्रेजरीको एक्सेस प्राइम मिनिस्टरहरूको हातमा थियो। सो हो, अनि उनीहरूले सबै क्यापिटल फ्लाइटमा लग्यो।
फेरि क्यापिटल फ्लाइ हुने पनि त्यति बेलैबाट सुरु भयो नि त होइन, यहाँको पैसा बाहिर विदेश गयो।
के सोच्यो भने यो देशमा होइन उयो म तपाईँ बस्दा बस्दै तपाईँ घर जलाइदियो भने यो देशमा मेरो भविष्य छ र म सुरक्षित छु र भनेर सोचे जस्तै त हो नि होइन। सो उनीहरूलाई के भने बाबा यो ठाउँमा त माथवर सिंहको फ्यामिली भागे, दामोदर पाण्डेको फ्यामिली भागे होइन, भीमसेन थापाको फ्यामिलीलाई के हो के हो भयो, अब यहाँ त यो ठाउँमा त केही यताउता तलबितल पऱ्यो भने राजाले ग्यारेन्टी केही दिँदैन नि त। सबै यङ राजाहरू राजाहरू अलि मच्योर एडल्ट भएको भए सायदै यो प्राइम मिनिस्टर मरे पनि यस परिवारलाई केही नगर्नु, यहीँ बस्न देऊ भनेर हस्तक्षेप गर्न सक्ने भए एउटा कुरो हुन्थ्यो, त्यो भएन। त्यहाँ तपाईँको यताउता पर्ने बित्तिकै भाग्नु पऱ्यो, सबै काटिए फेरि प्राइम मिनिस्टरहरू, फ्यामिली भागाभाग हुनु पऱ्यो होइन। सो त्यो अवस्थामा राणाजीहरू त्यो वाइज होइन, कतिपय त बुझेको थिए तिनीहरूले, चन्द्र शमशेर आफै होइन, अब आफूलाई धेरै वाइज मान्थे होइन। सो एनीबडी होइन विथ कमन सेन्स उनीहरू के हुन्छ भने ओहो यहाँ त तलबितल भयो भने त के गर्ने।